र यहाँहरूलाई दर्शकवृन्द नमस्कार। आज हामी प्युठान जिल्लाको गौमुखी गाउँपालिका वडा नम्बर 5 खुङमा छौँ र यो 79मा निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष गौमुखी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वरुणध्वज मल्लको साथमा छौँ। आज उहाँहरूले सरसफाइ अभियान सुरु गरेको 3 वर्ष भयो अरे।
होइन, अहिले यो त तपाईँको चाहिँ गौमुखी भ्रमण वर्ष सुरु भएपछि भदौबाट हो।
कति वर्ष भयो?
त्योभन्दा अगाडि चाहिँ हामीले अर्को यो श्रमदान चाहिँ गरिरहन्थ्यौँ।
गौमुखी भ्रमण वर्ष सुरु भएदेखि गएको भदौदेखि कहिलेदेखि सुरु गर्यो हामीले यो सरसफाइ सुरु भएको छ र यो निरन्तरता प्रत्येक हप्ता हुन्छ र फोहोर देखियो भने त्यस्तो प्लास्टिक जन्य वस्तु बाटामा देखिने दैनिकी गर्ने यस्तो चलन रहेछ यहाँ।
त्यही भदौदेखि हो।
त्यही विषयमा सेरोफेरोमा रहेर हामीले आज वडा अध्यक्ष वरुणध्वज मल्लसँग यहाँको गाउँको सरसफाइ र विकासको बारेमा थोरै कुरा गर्छौँ। यहाँलाई नमस्कार छ नयाँ दिशामा।
नमस्ते,
अनि यहाँले यो सरसफाइ अभियान जुन चलाइरहनु साप्ताहिक रूपमा गाउँघरमा सबैलाई जम्मा गरेर यो कसरी चलिरहेछ, कस्तो कस्तो फोहोर यहाँले व्यवस्थापन गर्नुहुन्छ?
यहाँहरूलाई धन्यवाद, हाम्रो गाउँमा स्वागत पनि छ। हामीले विगत चाहिँ केही समय अगाडिदेखि यो जुन गौमुखी गाउँपालिकाको घोषित कार्यक्रम गौमुखी भ्रमण वर्ष 2082लाई मध्यनजर गर्दै यो पर्यटन भ्रमण वर्षमा तलतिरबाट अथवा दायाँ बायाँबाट अन्य ठाउँबाट चाहिँ हाम्रो गाउँ प्रवेश गर्ने पाहुनाहरूलाई सहज होस् र चाहिँ सबै कुरा होस् भनेर चाहिँ एउटा गाउँको पहिचानको निम्ति पनि हामीले चाहिँ सरसफाइ अभियान विभिन्न टोलहरूमा चाहिँ सरसफाइ समिति गठन गरेर त्यो समिति मार्फत चाहिँ काम गरिरहेछौँ। र यो चाहिँ मेरो चाहिँ टोल भएको कारणले गर्दाखेरि यो सरसफाइ समितिको सदस्य म पनि भएको कारणले गर्दाखेरि आज यो कार्यक्रममा आएको छु।
सबै टोलहरूमा कतिवटा टोल छन् हामी कहाँ? टोल टोलमा सरसफाइ हुन्छ। हप्तापछि हामीले कतिवटा टोल गठन गरे हामीले यसमा?
टोल टोलमा सरसफाइ हुन्छ। अब सबै टोलहरू सक्रिय छैनन् होइन, केही टोलहरूमा त्यो चाहिँ ऊ छ। अब त्यो स्वस्फूर्त रूपमा गऱ्यो भने यसको पुरस्कार पनि छ फेरि, फर्स्ट सेकेन्ड थर्ड चौथो गरेर पुरस्कार पनि छ।
ए पुरस्कार
यसको प्रचार प्रसार गर्नेहरूलाई पनि चाहिँ हामीले पुरस्कार घोषणा गरेका छौँ। त्यो एक प्रकारले यो चाहिँ एउटा मान्छेहरूलाई उत्साहित होस् भनेर, काममा उत्साह होस् भनेर चाहिँ हामीले पुरस्कार पनि घोषणा गरेका छौँ।
उत्साहित। अनि यो सरसफाइ अभियान अन्तर्गत अरू अरू के के कार्यक्रम जस्तै बाटाघाटा गोरेटा बाटाहरू यहाँले होइन?
त्यसको छुट्टै त्यो कस्तो भनेदेखि हामीले विगत 3 वर्षदेखि स्थानीयहरूको हातेमालोमा चाहिँ जनश्रम अभियान सञ्चालन गरेका छौँ। जस्तो कि सार्वजनिक मठ मन्दिरहरू, स्कुलहरू, चौताराहरू, मन्दिरहरू सरसफाइ गर्ने, बिग्रेका डुवाहरू बाटोहरू बनाउने, के अरे मोटर बाटोको झाडी सफाइ गर्नेदेखि लिएर यावत कुराहरूमा चाहिँ हामीले चाहिँ त्यो प्रत्येक हप्ता चाहिँ हुन्छ, त्यो प्रत्येक हप्ता हुन्छ र यो पनि प्रत्येक हप्ता हुन्छ।
प्रत्येक हप्ता भने
त्यो चाहिँ निरन्तर छ। त्यसमा चाहिँ करकापको विषय पनि होइन,
श्रमदान भनौँ त्यसलाई होइन?
5 मिनट समय भएकाले 5 मिनट, 10 मिनट भएकाले 10 मिनट, एक बिहानभरि भएकाले एक बिहानभरि उसको चाहिँ इच्छा अनुसार उसले चाहिँ त्यो अभियानमा चाहिँ सामेल हुन्छ।
आफ्नो टोललाई गाउँलाई समय दिनु पर्यो सरसफाइ र विकासको कुराहरू र अरू त्यस सिवाय अरू खानेपानी सिँचाइ है को यहाँ के व्यवस्था?
हजुर, त्यो सबै कुरामा खानेपानीको मुहानहरू पनि सफा गर्छौँ हामीले होइन। त्यस पछाडि त्यो मौसमअनुसार चाहिँ सिँचाइ कुलाहरू पनि चाहिँ हामीले चाहिँ सफा गर्ने त्यसलाई बनाउने गर्छौँ। त्यसपछि गएर तपाईँको चाहिँ गएर अब सार्वजनिक अरू सम्पत्तिहरूको पनि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ संरक्षण अथवा प्रवर्धन पनि त्यस्तो गर्छौँ। त्यो कुरामा सबै चाहिँ हुन्छ। त्यो छ त्यो।
अनि यहाँ त्यो सरसफाइ खानेपानी अरू लगायत यो विद्युतको वितरण अथवा सप्लाई र त्यसपछि यो विशेष गरी कृषिको लागि अलि प्रचुर सम्भावना भएको ठाउँ देखिन्छ जडीबुटीको लागि होइन, जस्तै यहाँ टिमुरहरू छ, अन्य अन्य जडीबुटीहरू पनि यहाँ छन्।
ल,
यो कसरी यसलाई व्यवस्थापन गर्नु छ, यसको के छ सम्भावना?
यो टिमुरमा खास गरी हाम्रो जिल्ला वन कार्यालय, जिल्ला डिभिजन वन कार्यालय र कबुलिती वन मार्फत चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम धेरै नै चाहिँ टिमुरका बिरुवाहरू हामीले रोपिरहेका छौँ।
ओइ भाइ केटा के छ?
त्यो एक प्रकारले चाहिँ त्यो व्यावसायिक खेती सामूहिक रूपमा चाहिँ हजारौँ हजार बोटहरू त्यहाँ चाहिँ रोपिएको छ। त्यसमा जिल्ला वन कार्यालयले सहयोग पनि गरेको छ। अरू त्यस्तो चाहिँ खासमा त्यो चाहिँ व्यक्तिगत रूपमै व्यावसायिक खेती केही साथीहरू जस्तो रोमानसिंह कँवरहरू, कल्पना कँवरहरू, यो पल्लो क्षेत्रका केही साथीहरूले त्यस्तो गर्नुभएको छ जिल्ला वन कार्यालयको सहयोगमा।
तल्लो क्षेत्रका
अनि हाम्रो चाहिँ यो गाउँको चाहिँ धुरीमा तपाईँहरूसित समय भए त्यहाँ हेर्दा पनि हो, त्यहाँ चाहिँ एकदम ठुलो पैमानामा चाहिँ टिमुरका बिरुवाहरू चाहिँ रोपेको छ। र हामीलाई आशा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ जस्तो मोटामोटी 3 वर्षमा टिमुर चाहिँ फल्छ र केही फल दिन पनि लागेको छ। र अबको 8-10 वर्ष पछाडि त एकदम यहाँ चाहिँ यहाँबाट ट्र्याक्टरमा चाहिँ सडकमा चाहिँ टिमुर लाने चाहिँ हुन्छै भन्ने एउटा हाम्रो
सप्लाई गर्ने त्यस्तो योजना छ।
त्यस्तो आशा छ। अरू विकासको कुरा कस्तो भने सरकारी बजेट एकदम कम दिन्छ, थोरै दिन्छ होइन।
त्यसमा धेरै काम गर्नुपर्ने हुन्छ।
त्यसले चाहिँ यो भूगोलको आवश्यकता, मान्छेहरूको आवश्यकता पुरा गर्ने एकदम भवसागर जस्तै छ। अब त्यही पनि अब जति सकिन्छ त्यो गरिरहेछौँ। अब प्रदेशमा, केन्द्रमा त्यहाँ जाने सम्बन्ध समन्वय गर्ने र त्यसबाट चाहिँ केही बजेटहरू ल्याउने त्यस्तो काम चाहिँ हामी प्रत्येक वर्ष गर्छौँ। अब यसपालि यो चुनावले गर्दाखेरि चाहिँ अहिले काठमाडौँ जान पाइएको छैन। अब यो चुनाव पछाडि एकचोटि अब यो नयाँ सरकार भयो भने फेरि हामी चाहिँ काठमाडौँसम्म पुग्ने योजना बनाएका छौँ।
यहाँलाई शुभकामना छ यो गाउँपालिकाको स्तर वृद्धिको लागि, विकासको लागि, वडाको लागि। धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद।
होइन,
पाँच होइन।
यस्तो रफ सफा पारेर अनि कसरी टिप्ने?
15बाट उता क्लियर भयो कि?